नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटवाल।
म दिपेश घिमिरे। सुरु गरौँ आजका प्रमुख समाचारबाट।
आजदेखि बडा दशैं सुरु, पहिलो दिन घटस्थापना, स्थलमार्गबाट स्वदेश फर्किनेको भिड। भोलिदेखि सरकारले खसी बोका बिक्री सुरु गर्ने, सुपथ मूल्य पसलको हरिबेचक।
शेखरले प्रचण्ड देउवासँग गरेको सहमति एक दिन पनि टिकेन। कोशीमा एमालेको साथ लिएर मन्त्रीमण्डल गठन, केन्द्र र अन्य प्रदेशमा खतराको घन्टी।
नेपाल आएका इजरायली नागरिक अलपत्र, हमाससँग युद्ध लडिरहेकाले स्वदेश फर्किने वातावरण नभएको गुनासो, द्वन्द्व रोक्न अन्तर्राष्ट्रिय निकायहरूलाई अपील। प्राइम समाचार अब विस्तारमा। आज घटस्थापना अर्थात् बडा दशैंको पहिलो दिन घर घरमा घटस्थापना गरिएको छ। काठमाडौँको हनुमान ढोका स्थित दशैं घरमा पनि विधिवत रूपमा घटस्थापना गरिएको छ। बडा दशैं आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन धुमधामका साथ मनाइन्छ।
यो वर्षको बडा दशैं आजबाट सुरु भएको छ। आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म 15 दिन धुमधामका साथ मनाइने बडा दशैं आजबाट सुरु भएको हो। बिहान 11:29 घर घरमा घटस्थापना गरिएको छ। आज छरेको जमरा विजया दशमीको दिन समृद्धिको प्रतीकका रूपमा पहिरिने गरिन्छ। दुर्गाका तीन रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको नवरात्रभर विधिपूर्वक आह्वान गरी पूजा आराधना गरिन्छ। महाकाली शक्ति, महालक्ष्मी धन धान्य र ऐश्वर्य तथा महासरस्वतीलाई विद्या र बुद्धिको प्रतीकका रूपमा पूजा आराधना गर्ने बौद्धिक कालदेखिको परम्परा छ। यस पक्षको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा आराधना गर्ने गरिन्छ। दुर्गाका यी 9 रूपलाई नवदुर्गा पनि भन्ने गरिन्छ। यस अवसरमा नक्साल भगवती, शोभा भगवती, नाला भगवती, प्लाञ्चोक भगवती लगायत देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको भीड समेत लाग्ने गरेको छ। यस्तै काठमाडौँको हनुमान ढोका स्थित दशैं घरमा पनि विधिवत रूपमा घटस्थापना गरिएको छ। विधिवत मन्त्रोच्चारण सहित घटस्थापनाको शुभ साइत 11:29 साइतमा जमरा राखिएको हो। सो अवसरमा नेपाली सेनाले मंगलधुन बजाएको थियो भने बन्दुक पड्काएर बढ्याई गरिएको थियो। बिहानै नृत्यकर्म समाप्त गरी नजिकको नदी वा चोखो स्थानबाट बालुवा वा माटो ल्याई गाईको गोबरले लिपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा विधिपूर्वक राखेर त्यसमाथि यव अर्थात् जौ रोप्ने गरिएको मूल पुजारी सागर खरेलले जानकारी दिए।
पहिलो दिनमा शैलपुत्री, द्वितीय दिनमा ब्रह्मचारिणी, तृतीय दिनमा चन्द्रघण्टा गर्दै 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 हामीले दशौं दिनसम्म हामीले पूजाआजा गरेर भगवती दुर्गा मातालाई खुसी बनाउनको लागि विशेष गरी हामीले जमरा छर्ने गरेका छौँ। जमरा जौकै जमरा विशेष गरी छर्ने गरेका छौँ। केही विधि विधान पुर्याउनको लागि अरू मकैहरू पनि छरेका छौँ।
बडा दशैं आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन धुमधामका साथ मनाइन्छ। नवरात्रको प्रथम दिनमा शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा अर्चना गरिन्छ।
चाडपर्वको समयमा छिमेकी देश भारतमा रोजगारीका लागि गएका नेपालीहरू घर फर्कन थालेपछि नाकाहरूमा भिड बढेको छ। पश्चिम नेपालको सबैभन्दा ठूलो नाका नेपाल भारत सीमा नेपालगञ्जको जमुनाहा स्थित रुपैडिया नाकाबाट स्वदेश फर्किने नेपालीहरूको नाकामा भिड लागेको छ।
रोजगारीका लागि छिमेकी देश भारत गएका नेपालीहरू दशैं मनाउन घर फर्किन थालेपछि रुपैडिहा लगायत पश्चिम तराईका नाकाहरूमा भिड बढेको छ। केही दिन यता चाडपर्वलाई लक्षित गरी रोजगारीका लागि भारत गएका नेपालीहरू घर फर्कने क्रम ह्वात्तै बढेको हो। सीमा नाकामा नेपालीमाथि हुने कुटपिट, चोरी, ठगी नियन्त्रणका लागि नागरिक सहायता कक्ष समेत स्थापना गरिएको छ। घर खर्च चलाउन समेत समस्या भएकाले भारत पस्नुपर्ने बाध्यता रहेकाले दशैं तिहार मनाउन घर फर्किएको नेपालीहरूको भनाइ छ। स्वदेशमा रोजगारी नहुँदा भारत लगायत अन्य देशमा रोजगारीको लागि जानुपर्ने बाध्यता भएको उनीहरूको गुनासो छ।
अब यस्तै अब रोजगारी मिले भए अब नेपालमै गर्न चाहन्थ्यो होला, रोजगारी नभएर अब गाह्रै छ। घर परिवार फ्यामिलीको लागि पनि अब जानै पर्छ हेर्नुहोस् भारतमा, के गरौँ त।
नेपालमा केही छैन।
नेपालमा केही रोजगारी नभएर अब यसरी हेर्नु न, यो बोरा सोरा सबै लडिया तडिया बोकेर अब यस्तो दुःखहरू गर्नुपर्छ। रोजगारी अब मिलिदिया भए सर अब भारतमा पनि जानु पर्दैन थियो होला। त्यही भएर हेर्नु न अब यस्तै दुःख पीडा सबै अब भोगेरै भारतमा अब अङ्गै भोगै गरेर पनि अब अहिले हेर्नु हतारमा आउँदा न गाडी न केही पाउँछ।
हामीले गएको हिमाचलमा काम गर्न।
अब कहाँदेखि आइरहेको अब?
अब
ए भएन सरी।
अनि तपाईँ त्यहाँ भारतमै काम गर्न जानुपर्ने बाध्यता किन रह्यो?
अब जानु पर्यो के गर्नु त? अब नेपालमा उ छैन नि त। नेपाल भए त हामी नेपाल बसिन्थ्यौँ नि, न त भारत जाने हाम्रो काम थिएन। अब कहाँ के उमा गएर।
2-4 महिना काम गरेर घर फर्किन लागेको। तर यहाँ खासै बाउडरमा त्यति समस्या आएन, आवाज जहाजलाई ठिकै छ, त्यति समस्या आएन साह्रो।
त्यसो तपाईँहरू भारतै जानुपर्ने बाध्यता किन रोजगारीका लागि?
भारत जानुपर्ने अब के गर्नु, अब गरिब मान्छे 2-4 हजार नकमाएर हुँदैन, 2-4 रुपियाँ त्यसको लागि जानुपर्छ। हामीलाई वास्तविक नेपाल सरकारले रोजगारी दिन्थ्यो भने हामीलाई भारतमा जानु पर्दैन थियो होला। अब रोजगारी नदिएको कारण हामी भारतमा जानु बाध्य छौँ।
चाडपर्वको समयमा एकैपटक धेरै संख्यामा फर्कने हुँदा नाकामा भिड बढेपछि चेकजाँच तथा व्यवस्थापनमा समेत समस्या हुने गरेको छ। घर फर्कने क्रममा भारतीय सुरक्षाकर्मीबाट दुर्व्यवहार समेत हुने गरेको नेपालीहरूको गुनासो छ। उनीहरूले सुरक्षा चेक जाँचको नाममा अभद्र व्यवहार भोग्नु परेको गुनासो गरेका छन्।
रोजगारको लागि हामी इन्डिया सिमलामा गएका थियौँ। सिमलाबाट अब दसैँ आएको, दसैँ मुखती आएको हुँदा अब यहाँ घर अनि दसैँको लागि घर फर्केर अनि हामी यहाँ रूपटिया पुगेका छौँ। घरमा घर परिवार चलाउन गाह्रो पर्नु कमाउनुको लागि हामी इन्डिया गएर अब त्यो गरेर कमाएर ल्याएर घर परिवार पाल्ने गरेको।
हामीलाई रोजगार नेपालमै भइदिएपछि राम्रो हुन्थ्यो, सबभन्दा यही नै हुन्थ्यो। हामीलाई इन्डिया जानु पर्ने थिएन। हामीलाई नेपालमा घर खर्च चलाउन लागि गाह्रो भएको कारणले गर्दाखेरि सिमला गएर 2-4 रुपियाँ कमाएर दसैँ खर्चको कमाएर घर ल्याएर हामी आउँदैछौँ। के गर्ने, नेपालमा हाम्रो गुजारा चल्दैन।
बिहानैदेखि रोजगारीका लागि भारत गएका नेपालीहरू घर फर्किने क्रम बढेको इलाका प्रहरी कार्यालय जमुनाहा बाँकेले जनाएको छ। घर फर्कनेहरूलाई सहजताको लागि भारतीय सुरक्षा निकायसँग समन्वय गरेर रातिको समयमा पनि आवागमन सहज बनाइएको इलाका प्रहरी कार्यालय जमुनाहा बाँकेले जनाएको छ।
लगभग 2500को हाराहारीमा बिहान पहिलो आवरमै 2500को हाराहारीमा हाम्रो नेपाली दाजुभाइहरू भारतबाट नेपाल फर्किन्छन् र उहाँहरूलाई कुनै किसिमको त्यस्तो कठिनाइ नहोस् र उहाँहरूलाई सहजता गर्नुको लागि हामीले यताबाट प्लस भारतीय सुरक्षा निकायसँग पनि हामीले समन्वय गरेर उहाँहरूलाई रातिको समयमा पनि 12-1 बजे पनि उहाँहरूलाई उताबाट यहाँ नेपालमा सकुशल चाहिँ।
घर फर्कने नेपालीहरूको सहजताका लागि प्रहरीले यात्रु सहायता कक्ष समेत सञ्चालन गरेको छ। नेपालीहरूको महान चाड विजयादशमी नजिकले गर्दा रोजगारीको सिलसिलामा भारत गएका नेपालीहरू घर फर्किने क्रम यति बेला बढेको छ। नेपालमा रोजगारीका अवसर नभएका कारण बाध्यताले कामको सिलसिलामा भारत जानु परेको उनीहरू बताउँछन्। प्राइम टेलिभिजन एचडीका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
प्रमुख चाड बडा दशैंको नवरात्र सुरु भएसँगै खसी बोकाको समेत खरिद बिक्री हुन थालेको छ। वर्षेनी सरकारले मूल्य वृद्धि रोक्न खसी बोका र च्याङ्रा बिक्री गर्दै आएको भए पनि अझै मूल्य नतोक्दा निजी व्यापारीले मनलाग्दी मूल्य लिएर बिक्री गरिरहेका छन्।
तपाईले दशैंमा खसी बोका किन्नुभयो? दशैंका लागि बजारमा खसी बोका र भेडा च्याङ्रा आउने क्रम जारी छ। कति स्थानमा त निजी व्यापारीले बिक्री नै गर्न थालेका छन्। यो वर्षको दशैंमा राजधानीमा 60,000 भन्दा बढी खसी बोका, भेडा र च्याङ्राको माग रहेको पशु सेवा विभागले जनाएको छ। तर सरकारले वर्षेनी बजारमा मूल्यवृद्धि रोक्न खसी बोका र च्याङ्रा बिक्री गर्ने गरेको भए पनि हालसम्म खरिद प्रक्रियामै रुमल्लिएको छ। चौपाया खरिद बिक्री सेवा सङ्घका अनुसार सामान्य अवस्थामा उपत्यकामा दैनिक 2000 खसी बोका भित्रिन्छन्। दशैंको बेला भने यो संख्या दैनिक बढ्ने सङ्घले जनाएको छ। यता नागरिक भने मूल्यवृद्धिले खसी बोका र च्याङ्रा किन्न नसक्ने अवस्था आएको बताउँछन्।
पोहोर चाहिँ मलाई 2600देखि 2700सम्म केजीको लाग्यो, पर केजी काट्दा काटेको होइन। यसपालि चाहिँ अब 81 3000 भनेपछि त अब गरिबले 1 किलो यसो खान मन लाग्छ नि त, खान मन लाग्दैन कसरी खाने?
3000 छ, 2000 2200सम्म भइदिए यसो केही अलिकति खान सकिन्थ्यो कि भन्ने मनमा इच्छा पनि हुन्छ नि त। इच्छा हुँदा हुँदै चाहिँ गरिबले चाहिँ इच्छा मार्नु परेको छ। यो दसैँ होइन कि यो दशा जस्तै छ।
अब च्याङ्रा त्यही हो, अब गरिबको लागि त च्याङ्रा कुनै उपाय नै छैन होइन। यो धनीको लागि आजैबाट अब धनीहरूले त किन्दै लाँदै आजैबाट दसैँ मनाउनु सुरु गरिसके होइन। अब सानोतिनो गुजारा गर्नेहरूलाई त यो अब यहाँभित्र प्रवेशै निषेध जस्तै भइसक्यो यहाँ भाउ सुन्दै। अब दसैँ यस्तै छ, सबै महँगी बढिया छ हेर्नु। अब मासुमा त्यस्तै छ, खाद्यान्नमा त्यस्तै छ, अब डबलै जस्तो बढे जस्तो भइसक्यो सबै कुरा। अब एकदमै भनौँ न गरिबहरूको लागि चाहिँ दसैँ होइन दशा भएको छ।
उपत्यकामा फुलपातीबाट नवमीसम्म 3 दिनमै 20-25 हजार खसी बोका बिक्री हुने गरेका छन्। बजारमा हाल जिउँदो खसी प्रति केजी 680 रुपियाँ हाराहारी पर्छ। च्याङ्रा भने जिउँदोमा 1300देखि 1400सम्म निजी व्यापारीहरूले बिक्री गरिरहेका छन्। नेपालमा खसी र बोका आयात कम गरिने भए पनि अधिकांश च्याङ्रा भने तिब्बतबाट आउने गरेका छन्। भन्सारको झन्झटले मूल्यमा केही वृद्धि गर्नु परेको व्यापारी बताउँछन्।
यो अहिले यस्तो भयो तपाईँको यो तिब्बतबाट भित्रिने हो सबै च्याङ्राहरू, मुस्ताङमा थोरै खोरपालाहरू हुन्छन् होइन। अब मेन यसको उत्पादन हुने ठाउँ तिब्बत हो, हामीले चाहिँ त्यहाँबाट झिकाएको हो रसुवाको नाका भएर। मुस्ताङबाट अलिअलि आइरहेको छ, तर यो महँगो भएको कारणले गर्दाखेरि च्याङ्रा यसपालो तपाईँको पहिला 2-3 हजार च्याङ्रा आउँथ्यो अलि महँगो हुँदाखेरि पनि भने अहिले हजार पनि भित्रिरहेको छैन। त्यही भएर अझै यसको भाउ बढेर सर्टेज हुनेवालामा छ।
मैले यो वर्ष र पहिलाको वर्ष एउटै तुलना जस्तो लाग्यो। पहिला तपाईँको 1300 चान्चुन 1375 भन्ने सुनेको हो मैले चाहिँ होइन, म चाहिँ थिएन त्यतिखेर। अहिले चाहिँ मैले किनभने 1375मा मैले यसो साथीहरूलाई सोधेर यति राखौँ नि त भन्नेको हिसाबमा राखेको हो। 1375मा मैले आफैले भनेर दिएको।
उता नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनीले यसपालिको दशैंका लागि 3000वटा खसी बोका र च्याङ्रा ल्याउँदैछ। खरिद गरिएका खसी बोका र च्याङ्रा सोमबार बिहानदेखि काठमाडौँ भित्रिनेछन्। तर खसी बोका र च्याङ्राको मूल्य भने अहिलेसम्म कम्पनीले तोकेको छैन। यस वर्ष धादिङ, मकवानपुर र दाङबाट 2000 हाराहारी खसी र बोका खरिद गरेर ल्याइँदैछ। दाङको तुलसीपुरबाट पनि खसी र बोका ल्याइनेछ। त्यस्तै धादिङ र मकवानपुरबाट खरिद गरिएको खसी र बोका पनि काठमाडौँ ल्याउने तयारी अन्तिम चरणमा पुगेको छ। यस वर्षका लागि रसुवाबाट सहकारी मार्फत कम्पनीले 1000 च्याङ्रा खरिद गर्दैछ। काठमाडौँ ल्याइएका खसी बोका र च्याङ्रा खाद्य व्यवस्था तथा व्यापार कम्पनीको बागमती प्रादेशिक कार्यालय थापाथलीबाट बिक्री गरिनेछ। खसी बोका र च्याङ्राका लागि संस्थानले 8 करोड 33 लाख रुपियाँ बजेट छुट्याएको छ। कोभिड-19 महामारीपछि पहिलो पटक यस वर्ष कम्पनीले च्याङ्रा बिक्री गर्ने तयारी पनि गरेको छ। गत 9 असोजमा नै सरकारले खाद्य व्यवस्था तथा व्यापार कम्पनीबाट खरिद गरेर सर्वसाधारणलाई बिक्री गरिने खसी बोका र च्याङ्रामा प्रति किलो 10 रुपियाँ छुट दिने घोषणा गरेको थियो। क्यामेरामा राजेश ढकालका साथ अर्जुन भण्डारी, काठमाडौँ।
यति बेला बजारमा चिनीको चरम अभाव छ। नागरिकले महँगो मूल्य तिर्छु भन्दा पनि चिनी पाएका छैनन्। अभावको मौका छोपेर कालो बजारीहरू सलबलाइरहेका छन्। यस्तो अवस्थाका बेलामा सस्तोमा चिनी दिने बाचा गरेको सरकारले समेत हात छोडिदिँदा नागरिक शास्ति भोग्न बाध्य छन्।
यो भिड कालीमाटी स्थित साल ट्रेडिङ कर्पोरेसनमा चिनी मात्रै लिनका लागि आएका नागरिकहरूको हो। यो भिडमा बसेका नागरिक यही कालीमाटी वरपरका मात्रै छैनन्। यहाँ त चिनी मात्रै लिनका लागि काठमाडौँको कुना काप्चा र काठ क्षेत्रका मानिस आइपुगेका छन्। तर जति सङ्घर्ष गरे पनि उनीहरूले चिनी पाउन सकेका छैनन्। कतै भेटिहाले भने पनि प्रति केजी 170 रुपियाँसम्म तिर्नु परेको नागरिकको गुनासो छ। चाडपर्वको मुखमा आएको अभावले 2 घण्टा लाइन बसेर चिनी किन बाध्य परेको उपभोक्ताको गुनासो छ। आउनुभयो?
म त थानकोटबाट।
त्यसैको लागि आउनु भएको
हो नि। अनि बाहिर त 170 भन्यो अनि।
170 भन्यो चिनी?
हो, 170 भन्यो। अनि अस्तिसम्म त 150मा खाएको हामीले होइन, अहिले त 170 गरे हो।
थानकोटतिर
त्यस्तो भन्छ। अनि के खानु? अनि यहाँ आएको बिहानै आएर लाइन बसेको बल्ल
नपाएर त यसरी आएको। पाएको भए त किन यस्तो किन रहर थियो त यस्तो घाममा बस्न, यस्तो मार बस्न, घर कोठामा सुतिन्थ्यो नि। रहरले आएको होइन, नपाएर यहाँ आएको। काहीँ अब पैसा भने तिर्छु भने पनि पाएको छैन अहिले।
दुई किलो लिनलाई 2 घन्टा 3 घन्टा बस्नुपर्छ, अस्ति त 4 घन्टा हो। के गर्ने, गाह्रो छ।
बाहिर महँगी त्यत्तिकै छ, पैसा तिरेरै न।
महँगी त्यत्तिकै छ। मतलब नि त्यो जति छ त्यतिमा दिनु त पर्ने हो नि, त्यसरी लुकाउनु त मिल्दैन थियो। लुकायो, जनताले जनतासँगै पैसा लुटिरहेछ कि। म त त्यही भन्छु हो कि। ल भन्नु त भाइ दाइ होइन, अब बोल्यो भने पछाडिबाट मार्ला भन्ने डर, नबोले आफूलाई चित्तै नबुझ्ने।
एकजनाको भागमा चाहिँ 4-5 किलोसम्म दिए नि हुन्थ्यो, यहीँबाट दिए पनि।
2 किलो चिनीको लागि 2 घन्टा नि लाइन बस्नु।
2 घन्टा त बढी नै बसिरहनु पर्ने हुन्छ नि। अब आज त अलि छोटै देखेँ मैले त है।
तपाईँ पनि चिनीकै लागि कहाँबाट आउनुभयो हजुर?
हजुर, चिनेको लाइन। हजुर, रवि भवनबाट। हजुर हजुर।
वृद्ध।
पैसा तिरेन खाना पाइँदैन, अब यस्तो छ के खाना खाइन पाइएन, के गर्नु।
कर्पोरेसनबाट सञ्चालित सुपथ मूल्य पसलमा पनि प्रति व्यक्ति 2 केजी मात्रै चिनी दिएको छ। त्यहाँ पनि कतिसम्म चिनी पाइने हो टुङ्गो छैन। जसोतसो सीमित मात्रामा भए पनि चिनी बिक्री गरेर साल ट्रेडिङले सरकारको लाज ढाकिदिएको छ।
अब बाहिर बजारमा चिनी पाइएन, बजारमा कृत्रिम अभाव जस्तै भएको देखिन्छ र मूल्य पनि अप्रत्याशित रूपमा चाहिँ अब सुन्नमा आएको छ 150, 60, 70 भनेछ। यस्तो चाडबाड बेला त अब भनौँ न तपाईँले लाइनमा देख्नै भएछ कस्तो किसिमको कस्तो टार्गेटवाला मान्छेहरू आएर सामान लिइराख्नु भएको छैन। उहाँहरूले त धेरै मूल्य तिरेर किन्न सक्नुहुन्न। र अनि हामीहरूले चाहिँ कस्तो भने हामी कहाँ भएको अलिकति स्टकमा हामीले चाहिँ अब यस्तै होला भन्ने जस्तो गरेर चाहिँ हामीले हाम्रो डिलरहरूलाई नदिकन यो चाडबाडमा चाहिँ यस्तै किसिमको अभाव होला र चाहिँ हामीले चाहिँ अब सहुलियतमा बेचौँला भनेर अलिकति चिनी स्टकमा राखिराखेको हुनाले त्यही चिनी चाहिँ हामीले चाहिँ यहाँबाट 97 रुपियाँमा बिक्री वितरण गरिराखेको छ, एउटा परिवारलाई 2 किलोको दरले।
सरकारले दशैं लक्षित सुपथ मूल्य पसल उपत्यकाका 35 स्थानमा सञ्चालन गरिरहेको छ, तर यी अधिकांश सुपथ मूल्य पसलमा चिनी समेत छैन। खाद्य व्यवस्था तथा व्यापार कम्पनीकै सुपथ पसलमा पुगेका नागरिकले रित्तो हात फर्किनु परेको छ।
चिनी त होइन चाहिँ, चिनी पाएन, चिनी लाउने भन्ने रह्यो, चिनी पाएन, चिनी छैन, चिनी छैन भनेर भन्छन्, चिनी छैन अरे।
चिनी छैन अरे।
जो गर्नु त गाह्रो हुन्छ, गरिबलाई त गाह्रो छ, त्यो त साँचो कुरा हो। किनभनेदेखि अब आज खायो भोलि फेरि कहाँ गएर काम गरेर लिएर आएर खाने हो होइन, त्यो नै छ क्या एकदम समस्या।
नाम मात्रैको सुपथ मूल्य पसलमा नागरिकले अन्य सामान पनि चाहे अनुसारको पाउँदैनन्। केवल दाल, चामल, तेलमा मात्रै सीमित गरेर सुपथ मूल्य पसल सञ्चालन गरिरहेको छ। पहिलो दिनमा चिनी पनि बिक्री गरेको खाद्यमा केही दिन यता चिनी छैन। अझै जिम्मेवार निकायमा बसेकाहरूले लाजै पचाएर दशैं र तिहार अगाडि चिनी नआउने जवाफ दिने गरेका छन्।
खरिद ऐनलाई हामीले फलो गर्दाखेरि हामीले ग्लोबल टेन्डर गर्दा 45 दिनको सूचना त प्रकाशितै गर्नुपर्ने हुन्छ, तर यो सूचना पनि प्रकाशित गरिसकेको पनि भइसक्यो हैन टाइम। तर दसैँ तिहारसम्म चाहिँ अब यो सम्भव चाहिँ रहेन, किन प्रक्रिया चाहिँ पुऱ्याउनु तिहारसम्म पनि हाम्रो चाहिँ आउँदैन चिनी।
तिहारमा पनि नआउने नै हो। कृत्रिम अभाव गरेर चिनीको मूल्य बढाउनेलाई कारबाही गर्न बजार अनुगमन भइरहेको छ र थप चिनी आयातका लागि प्रक्रिया अगाडि बढिसकेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको दावी थियो। तर दावी गरे अनुसार चिनीको आयात हुन सकेको छैन। न त कालोबजारी गर्नेलाई कानुनी दायरामा ल्याउन नै सरकार सफल भएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले पद तथा गोपनीयताको शपथ लिएका छन्। नेपालको संविधानको धारा 168 को उपधारा 5 बमोजिम नियुक्त मुख्यमन्त्री कार्कीलाई आइतबार प्रदेश प्रमुख परशुराम खापुङले पद तथा गोपनीयताको शपथ गराएका हुन्। मुख्यमन्त्री कार्कीले आइतबार नै सानो आकारको मन्त्रीमण्डल पनि गठन गरेका छन्। शपथ ग्रहणपछि मुख्यमन्त्री केदार कार्कीले नवगठित सरकारले भौतिक विकाससँगै मानवीय विकासलाई प्राथमिकतामा राखेर काम गर्ने बताए। तोकिएको 30 दिनभित्र विश्वासको मत लिने जानकारी दिँदै आफू सहमतिको सरकारको पक्षमा रहेको र 93 जना सांसदको समर्थनबाट सरकार चलाउने प्रयास रहने बताए।
अबको सरकारको प्राथमिकता भनेको भौतिक विकास र त्यो सँगसँगै हामीले सबै कुरा चाहिँ भौतिक विकासलाई मात्रै बढी प्राथमिकता दिन्छौँ, मानवीय विकासको पनि हामी सुरु गर्छौँ। विश्वासको मत हामी 30 दिनभित्रमा लिन्छौँ, संविधानले दिएको परिधिभित्र विश्वासको मत लिन्छौँ। प्रदेशभित्र रहेको 93 मान्यज्यूहरूको समर्थन छ।
त्यस्तै एमाले कोशी प्रदेश संसदीय दलका नेता हेकमत कार्कीले प्रदेशमा देखिएको जातीय र धार्मिक सद्भाव विरोधी क्रियाकलाप अन्त्य गर्न र सहमतिका आधारमा प्रदेशको विकास र समृद्धिका लागि नवगठित सरकारले काम गर्नुपर्ने सुझाव दिए।
कोशी प्रदेशमा, मध्य प्रदेशमा र धेरै ठाउँहरूमा आज जसरी सामाजिक सद्भावहरू भड्काएर नेपालको सार्वभौमसत्तालाई कमजोर पार्ने, नेपालको संविधान च्यात्ने खेलहरू भएको छ, यसको विपक्षमा एमाले काङ्ग्रेस सहितको एउटा सहकार्यको कुरालाई अगाडि बढाउन खोजेको मात्रै हो।
यसैगरी प्रदेश प्रमुख खापुङले दुईजना मन्त्रीहरू रामबहादुर राणा र शमशेर राईलाई पनि पद तथा गोपनीयताको शपथ ग्रहण गराए। नेकपा एमालेका प्रदेश सांसद राणा र नेपाली कांग्रेसका प्रदेश सांसद राईलाई मन्त्री परिषदमा बिना विभागीय तोकिएको छ।
कोशी प्रदेशबाट सुरु भएको राजनीतिक विद्रोहले केन्द्रमा मात्र नभई अन्य प्रदेशमा पनि सत्ता समीकरण सङ्कटमा पर्ने देखिएको छ। काङ्ग्रेसको समर्थन इतर समूह कोशीको सफलतापछि थप रणनीतिका साथ अघि बढ्ने मनसायमा छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको आडमा यो समूहले सिङ्गो सत्ता गठबन्धनलाई नै धरापमा पार्ने देखिएपछि सत्तारूढ दलहरू सशङ्कित देखिएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कांग्रेस सभापति शेरबहादुर देउवासँग गठबन्धन बलियो बनाउन तयार रहेको भन्दै लिखित सहमति गरे पनि शेखर कोइरालाको व्यवहार ठिक उल्टो छ। पछिल्लो राजनैतिक घटनाक्रमपछि प्रचण्ड र देउवाले बालुवाटार बोलाएर कोशीमा गठबन्धनकै सरकार बनाउन उनलाई कन्भिन्स गराएका थिए। मुख्यमन्त्री नियुक्तिका लागि जे जस्तो तिकडम गरे पनि आगामी दिनमा कोशी प्रदेशमा गठबन्धनकै सरकार बनाउने र गठबन्धनका दलहरूले पनि केदार कार्कीलाई समर्थन गर्ने भद्र सहमति बालुवाटारमा भएको थियो। तर शेखरको व्यवहार भने ठिक उल्टो भयो। आइतबार कोशीका मुख्यमन्त्री कार्कीले एमालेलाई पनि सरकारमा सहभागी गराएपछि प्रचण्ड र देउवा निराश बन्न पुगेका छन्। प्रचण्डले त गठबन्धन सरकारले राम्रो काम गरेपछि विपक्षीहरू आत्तिएर अनेक षड्यन्त्र गर्न थालेको प्रतिक्रिया दिन थालेका छन्।
अहिले भर्खरै कोशी प्रदेशमा जे राजनैतिक परिदृश्य तपाईहरुले पनि देख्नुभयो होला, यही गठबन्धनले राम्रो गर्न खोजेकोलाई सहन नसकेर एक थरी मान्छे यहाँभित्र खेल्न सकिन्छ कि, यहाँभित्र कुनै तरिकाले विभाजन ल्याउन सकिन्छ कि भन्ने योजना अन्तर्गत ती कामहरू थिए।
कोशी प्रकरणपछि कांग्रेसको आन्तरिक एकतामा समेत समस्या देखिएको छ। वर्तमान समीकरणका कारण पार्टीको निर्णय विपरीत गएका सांसदहरूलाई कारवाही गर्ने अवस्था पनि छैन। फलत यी दृश्यहरूलाई टुलु टुलु हेरेर बस्न नेतृत्व बाध्य भएको छ। यद्यपि नेताहरूले भने कोशीमा गठबन्धनको पनि स्पष्ट बहुमत नभएकोले एमालेलाई साथ लिएर अघि बढ्दा अन्यथा मान्न नमिल्ने बताउँछन्। यो प्रकरणले गठबन्धन र केन्द्रमा कुनै असर नगर्ने उनीहरूको बुझाइ छ।
असन्तुष्टि व्यक्त गरेर उम्मेदवारी दिनुभएका र फरक गठबन्धनमा रहेको नेकपा एमालेको समर्थन लिएर मुख्यमन्त्रीमा दावी गरेका केदार कार्कीलाई नै गठबन्धनले आफ्नो उम्मेदवार बनाउने आफ्नो प्रस्ताव बनायो। त्यसले अहिले उत्पन्न भएको तरङ्गलाई जुन नकारात्मक ढङ्गबाट सोचिँदै थियो, यसले फेरि नेपालको राजनीतिलाई, गठबन्धनको राजनीतिलाई, गठबन्धनको आफ्नो भूमिकालाई फेरि लयमा फर्कायो भन्ने हामीलाई लागेको छ।
यता कोशीको सफलतापछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने हौसिएको छ। यसले शेखर समूह तयार भएको अन्य प्रदेश र केन्द्रमा पनि सरकारको विकल्प खोज्न सकिने बताउँदै आएको छ।
हामी निकासको लागि हामी तयार छौँ। काङ्ग्रेसले हात अगाडि बढाउँछ भने हामी हात झिक्दैनौँ, गोजीमा हात राख्दैनौँ, हामी पनि अगाडि बढाउँछौँ। सवाल यति हो कि हामी नेपाली काङ्ग्रेससँग संवाद गर्छौँ। नेपाली काङ्ग्रेस सिङ्गो काङ्ग्रेसभित्रको तागतलाई शेखर कोइरालाज्यूहरूले जे प्रयत्न गरिरहनु भएको छ, उहाँहरूले आज काङ्ग्रेस स्वयंलाई पनि जीवन्त तुल्याउनका लागि भूमिका खेलेका कारणले गर्दा उहाँ काङ्ग्रेसभित्र त्यो तागत हैसियत निर्माण गर्न सफल हुनुहोस्। त्यो काङ्ग्रेससँग नेकपा एमालेको सहकार्य हुन कुनै गाह्रो छैन।
कोशी प्रकरणपछि नेपालको राजनीतिमा खतराको संकेत देखा परेको छ। यो अभियान कोशीमा मात्र सीमित रहन्छ भन्ने अवस्था छैन। अब शेखर समूह र एमालेको रणनीति नै सत्ता गठबन्धनसँग बार्गेनिङ गर्ने र स्वार्थ सिद्ध हुन नसके अन्य प्रदेशमा पनि नयाँ समीकरण बनाउनेमा केन्द्रित हुने देखिन्छ, जसको समाधान प्रचण्ड र देउवाको बाहुली भन्दा बाहिर रहने निश्चित छ।
यतिबेला इजरायल र प्यालेस्टाइन बीचको द्वन्द्व उत्कर्षमा छ। विद्रोही समूह हमासले इजरायलमा आक्रमण सुरु गरे यता 9 दिनकै अवधिमा हजारौं मानिसको हाताहाती भइसकेको छ। यही समयबीच नेपाल भ्रमणमा आएका इजरायली नागरिकहरू स्वदेश फर्किने वातावरण बनेको छैन भन्न थालेका छन्। देश युद्धको रणभूमिमा परिणत हुँदा इजरायली नागरिकहरू निकै चिन्तित छन्। उनीहरूले जारी द्वन्द्व रोक्न अन्तर्राष्ट्रिय निकायहरूलाई अपिल समेत गरेका छन्।
अक्टोबर 7मा इजरायल विरुद्ध हमास समूहले आक्रमण गरेपछि अहिले इजरायल र पेलेस्टाइन देश युद्ध रणभूमि जस्तै बनेका छन्। युद्धमा परी 3000 भन्दा बढी मानिसहरूले ज्यान गुमाइसकेको इजरायली सरकारको दावी छ। दुई देश युद्धस्थल बनिरहेको बेला केही इजरायली नागरिकहरू भने नेपालमै रोकिएका छन्।
प्राइम टेलिभिजन ठमेल स्थित केही होटलमा पुग्दा इजरायलीहरूको एउटा समूह फेला पर्यो। बालबालिकादेखि वृद्ध वृद्धा उमेर समूहका इजरायलीहरू नेपाल भ्रमणमा आएको हामीले देख्यौँ। आफूहरू घुम्न आएको बेला आफ्नो देशमा अत्याधुनिक हतियारसहित आक्रमण भएपछि उनीहरू चिन्तामा छन्।
We are dealing with Hamas for like 20, 30 years, I'm not sure. For many years we're suffering from rockets, stabbing. They killing us for a lot of time, and there is no solution between governments. There is no government, a terrorist organization.
परिवार र आफ्नो देश नै जोखिम अवस्थामा रहेको बेला उनीहरू नेपालमा छन्। यद्यपि आफ्नो परिवारसँग निरन्तर संवादमा रहेको उनीहरू बताउँछन्।
My family is currently in Israel and dealing with the ongoing conflict by serving in the army and hiding in shelters.
Hamas समूहले बिना कारण आफ्नो मुलुकमाथि आक्रमण गरिरहेको उनीहरू बताउँछन्। इजरायल प्रस्थान गर्ने वातावरण सिर्जना हुनासाथ स्वदेश फर्किन तयार रहेको उनीहरूको प्रतिक्रिया छ।
They have complete disregard for life. Hamas. Their only purpose is to spread terror and vengeance and hate. And my sympathy goes to all the Nepalis who lost their lives. But we're dealing with basically animals, they're not human beings. They just all their focus is on killing, not on anything else.
लडाईँमा हालसम्म 3000 भन्दा बढीको मृत्यु भइसकेको छ। मृत्यु हुनेमा 700 भन्दा धेरै बालबालिका समेत रहेका छन्। त्यसैगरी करिब 500 जना महिला पनि युद्धमा मारिएका छन्। आक्रमणमा मारिनेमा 100 भन्दा बढी विदेशी छन्। अहिलेसम्म 24 देशका नागरिक मारिएको पुष्टि भएको छ। सबैभन्दा बढी अमेरिकाका 27 जनाको युद्धमा मृत्यु भएको छ।
अदालतलाई न्यायको मन्दिर मानिन्छ, तर पछिल्लो समय अदालतबाट पीडितहरूले न्यायको महसुस गर्न पाएका छैनन्। अदालतभित्रै बिचौलियाहरूले न्यायको किनबेच गरिरहेका छन्। अदालतभित्रकै कमजोरीले काठमाडौँ जिल्ला अदालतमा 27,000 भन्दा बढी मुद्दाहरू फर्च्योट हुन पाएका छैनन्।
नेपालका न्यायिक निकायहरूमा बिचौलियाहरूको बिगबिगीदेखि भ्रष्टाचार र अनियमितताको अखडा बन्दै गएको विषय नौलो होइन। न्यायालयको सुधारको लागि कैयौं पटक आवाजहरू नउठेका पनि होइनन्, तर राजनीतिक झिनाझप्टी, भ्रष्टाचार र अनियमितताले न्यायालयलाई नराम्रोसँग गाँच्दै लगेको छ। न्यायको मन्दिर मानिने अदालतबाटै पीडितहरूले न्यायको महसुस गर्न सकेका छैनन्। काठमाडौँ जिल्ला अदालतमै 27,000 भन्दा बढी मुद्दा फर्स्यौट बाँकी रहँदा पीडितहरूले झनै पीडा पाएका छन्। काठमाडौँ जिल्ला अदालतमा 2 वर्ष नागेका मुद्दा मात्रै 2987 थान छन् भने यस आर्थिक वर्षको सुरुवातदेखि हालसम्म 1012 थान मुद्दा फर्स्यौट हुनै बाँकी छ। अदालतका अनुसार बालबालिका सम्बन्धी मुद्दा 271 थानमध्ये यस आर्थिक वर्षमा 13 थान मात्रै फैसला भएको छ। न्यायाधीश अभाव लगायतका समस्याहरूले अदालतका दैनिक कामहरू प्रभावित बन्ने गरेका छन्। अदालतमा भएको न्यायाधीश अभावले पनि जनताका मुद्दाहरू समयमै छिनोफानो हुन सकेका छैनन्।
अहिले चाहिँ वास्तवमा मुद्दाको सिर्जना गर्ने एउटा पद्धति जुन चाहिँ मुद्दा चलिसकेपछि एउटा मुद्दा राखेपछि अर्को मुद्दा आउने, मुद्दाले मुद्दा लम्ब्याउने जुन परिपाटी छ, त्यसले गर्दाखेरि एक त मुद्दाको चाहिँ सुनवाईको प्रक्रिया पनि ढिलो, प्रमाण बुझ्ने प्रक्रिया पनि समयभन्दा बढी लाग्ने, साथसाथै मुद्दा एउटा मुद्दा राखी त्यसलाई चाहिँ त्यो लम्ब्याउनुको लागि बढीभन्दा बढी मुद्दा ल्याउने प्रकृतिले गर्दाखेरि मुद्दाको सङ्ख्या चाहिँ बढ्न गएको हो।
काठमाडौँ जिल्ला अदालतमा भर्खरैबाट सुरु भएको पारिवारिक इजलासमा हाल 729 थान मुद्दा रहेका छन्। अदालतमा 35वटा इजलासहरू भए पनि अहिले औसतमा दैनिक 21 जना न्यायाधीश मात्रै छन्। न्यायाधीशहरूले पनि मुद्दालाई लम्ब्याइदिँदा पीडितले न्यायको अनुभूति गर्न पाएका छैनन्।
स्वतन्त्र न्यायपालिकामा न्यायाधीश नियुक्त गर्ने कुरामा राजनीतिक हस्तक्षेप पर्न गएको कारण चुक्यौँ। दोस्रो, न्यायाधीशलाई निष्पक्ष भएर काम गर्ने, कार्य सम्पादन गर्ने न्यायाधीश र राजनीतिक प्रभावमा परेर काम गर्ने न्यायाधीशलाई एउटै बास्केटमा राख्यौँ, रमिलो पानी गरायौँ। राम्रो न्यायाधीश गर्नेलाई पनि त्यसलाई चाहिँ उसको वाइ वाइ वा उसको चाहिँ कदर गरिँदैन, या गलत गर्ने न्यायाधीशलाई पनि उसलाई चाहिँ दण्डको कारवाही गरिँदैन।
न्याय क्षेत्रमा हुन सक्ने विकृति, विसङ्गति, अनियमितता वा भ्रष्टाचार एवं बिचौलियाबाट हुन सक्ने गतिविधि रोक्न सरकारवालाहरू नै चुकिरहेका छन्। अझै पनि आफू अनुकूलको मुद्दा मात्र सुनवाई गर्ने, इजलास नै गठन नगर्ने जस्ता विकृतिहरू अदालतमा कायमै छन्। यसले अदालतमाथिको विश्वासमा कमी ल्याइरहेको छ।
प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले न्यायालयको सुधारमा निरन्तर लागिरहेको बताएका छन्। आइतबार ललितपुरमा उच्च अदालत पाटनको नवनिर्मित भवनको उद्घाटन गर्दै प्रधान न्यायाधीश श्रेष्ठले न्यायालयप्रति जनविश्वास बढाउनका लागि न्यायालयको सुधारमा निरन्तर लागिरहेको बताएका हुन्। उनले न्यायालयप्रतिको आस्था वृद्धि गर्न न्याय सेवा प्रवाह छिटो छरितो हुनुपर्ने र भौतिक सुविधाका साथै न्यायालयमा सेवाग्राहीको सहज पहुँच हुनुपर्ने धारणा राखे। उनले 2 वर्ष पुरानो मुद्दा किनारा लगाउने उद्देश्यले अभियानकै रूपमा काम गरिरहेको पनि बताए।
छिटो छरितो र गुणस्तरीय न्याय सम्पादन तथा सेवा प्रवाह एवं सुशासन र जनास्था अभिवृद्धिलाई केन्द्रबिन्दु राखेर न्यायपालिका सुधारको अभियानमा अग्रसर छ। सामूहिक प्रतिबद्धता, जिम्मेवारीप्रतिको समर्पण, लक्ष्यप्रतिको दृढ सङ्कल्प र मेहनतले सुधारका स्पष्ट सङ्केतहरू समेत देखा पर्न थालेका छन्। न्यायिक नेतृत्वको हैसियतले म यस अवसरमा सम्बद्ध सबैप्रति हार्दिक आभार र कृतज्ञता समेत ज्ञापन गर्दछु।
रिक्त भएका तीनवटै तहका न्यायालयमा न्यायाधीश नियुक्ति प्रक्रिया प्रारम्भ भएको उनको भनाइ छ। 58 करोड रुपैयाँको लागतमा बनेको भवनमा 12वटा इजलास कक्षको व्यवस्था गरिएको उच्च अदालत पाटनले जनाएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भारतसँग सीमा जोडिएको सुदूरपश्चिमको कञ्चनपुर स्थित बेलौरी नगरपालिकामा लागु औषध विरुद्ध महाअभियान सुरु गरिएको छ। नगर क्षेत्रमा लागु औषध दुर्व्यसनी बढ्दै जान थालेपछि बेलौरी नगरपालिकाले न्यूनीकरण र नियन्त्रणका लागि त्यस विरुद्धको महाअभियान सुरु गरेको हो।
कञ्चनपुरको बेलौरीमा पछिल्ला वर्ष लागु औषध ओसार पसार, कारोबार एवं सेवनका घटना बढ्दै गएपछि नियन्त्रणको प्रयास थालिएको छ। भारतसँग सीमा जोडिएको बेलौरी नगरपालिकाले लागु औषध विरुद्ध महाअभियान सञ्चालन गरेको छ। समाजलाई लागु औषधबाट मुक्त गराउँदै युवा पुस्तालाई बचाउने उद्देश्यले बेलौरी नगरपालिकामा लागु औषध विरुद्धको महाअभियान सुरु गरिएको हो। बेलौरीमा पछिल्ला वर्षहरूमा लागु औषध ओसार पसार, कारोबार एवं सेवनका घटना बढ्दै गएपछि बेलौरी नगरपालिकाले लागु औषध विरुद्धको अभियान सञ्चालन गरेको जनाएको छ।
म के भन्न चाहन्छु, एक र अर्कालाई दोष लगाउनु भन्दा पनि सामूहिक रूपमा प्रतियोगिता गर्न जारी छ। किनभने अहिलेसम्म 91 जना यो बेलौरी नगरमा क्षेत्रमा मात्र अहिले लागु औषध छेडेर अहिले भित्र बसेर जेल काटेर राखेको अवस्था र जेलमा बसिरहेको अवस्था छ भने 199 जना यदि यो क्षेत्रबाट मात्र पक्रिएको अवस्था छ यो बेलौरी नगरपालिकाबाट मात्र।
पछिल्ला 5 वर्षमा मात्रै बेलौरीका 91 स्थानीय युवाहरूले लागु औषधको मुद्दा खेप्दै आएका छन्। बेलौरी क्षेत्रको भूगोलबाट मात्र झण्डै 200 जना पक्राउ परेको प्रहरीको तथ्याङ्क छ। बेलौरी मात्रै नभई दक्षिण क्षेत्रका अन्य पालिकासँग समन्वय गरेर यस क्षेत्रलाई लागु औषध मुक्त गराउने नगरपालिकाको लक्ष्य छ। सुदूरपश्चिम प्रदेशका सभामुख भीमबहादुर भण्डारीले पछिल्ला वर्षहरूमा सुदूरपश्चिम लागु औषधको कारोबारमा फस्दै गएको बताए।
लागु औषधको दुर्व्यसनबाट एकदम आक्रान्त भएको छ र यो आक्रान्त परिस्थिति जुन ढङ्गले सिर्जना हुँदै गइरहेको छ र खुला बोर्डरको एउटा चाममा हाम्रो सुदूरपश्चिम परेको छ र यो अहिले नेपालकै एउटा लाइफ लाइनको रूपमा यो लागु औषधका प्रयोगकर्ताहरूका निमित्त सुदूरपश्चिम आज उर्वर भूमिको रूपमा जसरी व्यक्त भएको छ र डाटाहरूले पनि त्यही सङ्केत गरेको छ।
अभियान कार्यक्रममा सहभागी सुदूरपश्चिम प्रदेशका आन्तरिक तथा कानून मन्त्री शिवराज भट्ट र सामाजिक विकास मन्त्री झपट बहादुर साउदले लागु औषध नियन्त्रणका लागि सुरक्षा थालेकाले काम कारबाहीमा समेत सरकारवालाले सहयोग गर्नुपर्ने बताएका छन्।
स्कुलहरूमा पनि यी कार्यक्रमहरूलाई सञ्चालन गरेर विद्यार्थी भाइहरूलाई पनि यस किसिमको यस विषयका यसका नकारात्मक पक्षहरूलाई उजागर गरेर तिनीहरूलाई त्यो बाटो हिँड्नबाट तिनीहरूलाई चेतनामूलक शिक्षा दिएर तिनीहरूलाई पनि त्यसबाट अलग गरेर एउटा विद्यार्थी भाइहरूलाई तिनीहरूलाई अलग गर्न सकिन्छ।
कुनै एक पक्ष मात्रै सक्रिय भएर हुँदैन। पहिलो प्रयास हामी हाम्रो घरबाट सुरु गरौँ। आफ्ना बालबालिकाहरू, आफ्ना नानी बाबुहरू कस्तो अवस्थामा छन्, कस्तोसँग सङ्गत गरिरहेका छन् भन्ने कुराको ख्याल अभिभावकज्यूहरूले गरिदिन म अनुरोध गर्न चाहन्छु।
अभियान अन्तर्गत नगरपालिकाका सामुदायिक तथा संस्थागत विद्यालयका विद्यार्थी, अभिभावक, स्थानीय तथा विभिन्न संघ संस्थाहरूले जनचेतनामूलक र्याली समेत निकालेका छन्। पछिल्ला केही वर्ष यता लागु औषध सेवनकर्ता र व्यापारीहरूको हब बन्दै गइरहेको बेलौरी नगरपालिकामा लागु औषध विरुद्धको अभियान समय सापेक्ष रहेको भन्दै स्थानीयले प्रशंसा गरेका छन्। प्राइम एचडीका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।
गैर आवासीय नेपाली संघ एनआरएनए को निर्वाचन प्रक्रिया अगाडि बढेको छ। एनआरएनए को 11औं अन्तर्राष्ट्रिय महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि निर्वाचन प्रक्रिया अघि बढेको हो। एनआरएनए को असोज 23 देखि कार्तिक 3 गतेसम्म काठमाडौँमा महाधिवेशन हुँदैछ। त्यस्तै कार्तिक 2 गते 24 घण्टा अनलाइनबाट मतदान हुने निर्वाचन कार्यतालिका रहेको एनआरएनए को निर्वाचन समितिका सदस्य चिरञ्जीवी ढकालले जानकारी दिए। एनआरएनएले पहिलो पटक अनलाइन माध्यमबाट मतदान गर्ने व्यवस्था गरेको छ। अनलाइन मतदान हुने भएकाले मतदाताले मतदान गर्नकै लागि महाधिवेशन स्थल नेपालमा आउनु नपर्ने, तर उम्मेद्वारले उम्मेदवारी दिन र उम्मेद्वारका प्रस्तावक र समर्थकले भने शनाखतका लागि महाधिवेशन स्थल नेपाल अनिवार्य आउनुपर्ने व्यवस्था रहेको उनले बताए। असोज 29 गतेसम्म उम्मेद्वारले प्रस्तावक र समर्थक सहितको शनाखत महाधिवेशन स्थलमै उपस्थित भएर गरिसक्नुपर्ने उनले जानकारी दिए।
विधानले नै के गरिदियो भनेदेखि यहाँ आएर पनि अलिक केही भोट हाल्नुपर्ने र उम्मेदवार, विशेष गरी उम्मेदवार र प्रस्तावक दुईजना, समर्थक दुईजनालाई भौतिक रूपमा उपस्थित भएर शनाखत गर्नुपर्ने भन्ने विधानले बतायो। त्यो कारणले 12 तारिक र 13 तारिक 14 तारिक चाहिँ हामीले अनलाइन पनि फर्म चाहिँ लियौँ, तर ती आएका फर्महरूलाई चाहिँ आएर फेरि 15-16 तारिकमा तिनीहरूलाई शनाखत गर्नुपर्ने भनेर अनलाइन लियौँ। तर भौतिक रूपमा गर्ने मान्छेले 12देखि कन्टिन्यू दर्ता गर्न पाइन्थ्यो, तर 12मा खासै त्यही आएन।
एनआरएनए को महाधिवेशनमा अध्यक्षद्वय बद्री केसी र रविना थापा, उपाध्यक्षद्वय महेश श्रेष्ठ र आरके शर्मा लगायतले नेतृत्वको दावी गरेका छन्। महाधिवेशनमा कुल 74 जना अन्तर्राष्ट्रिय समन्वय परिषदका पदाधिकारीका लागि निर्वाचन हुनेछ।
ललितपुरको खोकनामा लिच्छवीकालीन इतिहास बोकेको 12 वर्षे रुद्रायणी देवी मेलाको मुख्य जात्राको तयारी पूरा भएको छ। ललितपुर महानगर 21 नम्बर वडा र श्री रुद्रायणी गुठीले आइतबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै 12 वर्षे रुद्रायणी देवीको मेला अन्तर्गत असोज शुक्ल तृतीया अर्थात् मङ्गलबार हुने मुख्य जात्राको तयारी पूरा भएको जनाएको हो। धार्मिक तथा तान्त्रिक महत्त्वको यो मेलाका लागि 14 देवको गुफा राख्ने कार्य यसअघि नै सुरु भइसकेको छ। गुफापछि दशैंको घटस्थापनाको भोलिपल्टदेखि 12 वर्षे मेला औपचारिक रूपमा सुरु हुन्छ। घटस्थापनाको भोलिपल्ट रुद्रायणी देवगणहरूबाट आफ्नो शक्ति सञ्चय स्वरूप विभिन्न स्थानहरूमा घोका बनेगु कार्य गरिन्छ भने असोज शुक्ल तृतीयाका दिन ढोका बाहिर चोखो राँगा काट्ने दिन अर्थात् दिएसा मनाउने वडा नम्बर 21 का वडाध्यक्ष रविन्द्र महर्जनले जानकारी दिए।
यस दिन अर्थात् ढोका बाहिर चोखो राँगा काट्ने दिन देसा देया मनाइन्छ। उक्त देसा जात्रा सुरु गर्नु पूर्व असोज महिनाको तृतीयाको दिन श्री रुद्रायणी देवगणहरूबाट आफ्नो शक्ति सञ्चय स्वरूप विभिन्न स्थानहरूमा दियोका हुनेको कार्य गरिन्छ।
जात्रा अन्तर्गत कार्तिक 3 गते सिकाली जात्रा हुने र 4 गते नाच प्रदर्शन गरिने श्री रुद्रायणी गुठीका अध्यक्ष बुद्धिरत्न डङ्गोलले जानकारी दिए।
3 गते भनेको सिकाली नाच हुन्छ। सिकालीमा चाहिँ हाम्रो चाहिँ त्यहाँ नाच हुन्छ। त्यसपछि हाम्रो फेरि यहाँ खोकनामा चाहिँ यहाँ टोल टोलमा परिक्रमा गरिन्छ भने अर्को भनेको अब चाहिँ 4 गते 4 फुटबलको दिन हाम्रो चाहिँ यहाँको अब चाहिँ नाच प्रदर्शन भनेको हाम्रो चाहिँ तल चाहिँ चोक छ, कोइलाची भन्छौँ, त्यहाँ हाम्रो नाच प्रदर्शन हुन्छ। त्यसपछि हाम्रो चाहिँ लगभग हाम्रो जात्रा सकेको हुन्छ।
जात्राको समयमा रुद्रायणी मन्दिरबाट सिकालीसम्म जात्रा सुचारू गर्दा रुद्रायणी मन्दिरको आफ्नै बाटो रहेको छ। माथिल्लो लाछी र तल्लो लाछीदेखि रुद्रायणी विद्यालय हुँदै सिकाली जाने मार्गलाई देवता मार्ग भन्ने गरिन्छ। रुद्रायणी देवीको 12 वर्षे मेला देश र जनताको रक्षार्थ देखाइने भएकाले यसको छुट्टै महत्त्व रहेको रुद्रायणी गुठीले जनाएको छ।
बर्दियाको वार बर्दिया नगरपालिका स्थित राष्ट्रिय थारू कलाकार मञ्चले कला, संस्कृति तथा भाषा संरक्षण सुरु गरेको छ। मञ्चले भाषा, संस्कृति र साहित्यको संरक्षण गरौं, पुर्ख्यौली कला सेप नयाँ पुस्तालाई हस्तान्तरण गरौं भन्ने नाराका साथ कला संरक्षणमा जुटेको जनाएको छ। थारू बाहुल्यता रहेको बर्दियामा 53% जनसंख्या थारू जाति रहेको छ। कला संस्कृतिको धनी मानिने थारू जाति आदिवासी जनजाति समुदायमा रहेको पौराणिक लोककलाको संरक्षण गर्दै पौराणिक स्थलहरूको प्रचार प्रसार गर्नुका साथै स्थानीय रैथाने खानपानको व्यवसायीकरणमा टेवा पुर्याउने लक्ष्य लिएको छ। कार्यक्रममा बर्दियाली कलाकारहरूको मनोबल बढाउन कला, गीत, संगीत सहित सांस्कृतिक कार्यक्रम गरिएको थियो।
पुर्खाहरूसँग भएको कला, सिप, गीत, बासहरू, उहाँहरूसँग भएका सिपहरू हामीले लिन नसकेका कारण थुप्रै सिपहरू, कलाहरू लोप हुने अवस्थामा पुगेका छन्। यही कुरालाई मध्यनजर गर्दै अब यस्ता पुराना चिजहरू नयाँ पुस्ताले सिक्नुपर्छ अनि यस ठाउँको कला र संस्कृतिमा व्यवसायीकरण हुनुपर्छ र एउटा हराउँदै गइरहेका चिजका पनि संरक्षण हुनुपर्छ भन्ने मूल उद्देश्यका साथ हामीले यो प्रतियोगितात्मक हिसाबले यो कार्यक्रमको आयोजना गरेका छौँ।
कार्यक्रममा सहभागीहरूले थारू समुदाय लगायत लोपोन्मुख अवस्थामा रहेका हरेक जात जातिका वेशभूषा, कला, साहित्य, भाषा, संस्कृति, रहनसहन, पहिरन संरक्षणमा सरकारले चासो दिनुपर्ने बताएका थिए। कार्यक्रममा कला, संस्कृति तथा भाषा संरक्षणमा संचार माध्यमबाट सहयोग पुर्याएको भन्दै प्राइम टेलिभिजन बर्दिया संवाददाता हरि गुरुङलाई सम्मान गरिएको थियो।
अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रमा देखिएका समस्या पूर्ण रूपमा समाधान हुन केही समय लाग्ने बताएका छन्। मोरक्को माराकेसमा सम्पन्न विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त वार्षिक बैठकमा सहभागी भई स्वदेश फर्किने क्रममा उनले सो कुरा बताएका हुन्। त्रिभुवन विमानस्थलमा पत्रकार सम्मेलन गर्दै मन्त्री महतले मुलुकको अर्थतन्त्रमा सुधारको संकेत देखा परेको दावी समेत गरे। मोरक्को भ्रमणमा बैठकमा सहभागीहरूबीच सामूहिक र द्विपक्षीय हितबारे छलफल भएको बताए।
निजी लगानी बढाउने विषयमा पनि हामीले चाहिँ यो द्विपक्षीय वार्ताहरूमा पनि यो कोरियन गभर्मेन्टको सहयोग मात्र होइन, उहाँहरूसँग हामीले चाहिँ जुन कोरियाका बाट निजी लगानी बढाउन उत्सुकता देखिएको छ, त्योतर्फ पनि कुरा भएको छ, अरूसँग पनि त्यो किसिमको कुरा भएको छ। विश्व ब्याङ्कले पनि।
अर्थमन्त्री विश्व बैंक र राष्ट्र बैंकका गभर्नर आइएमएफको पदेन गभर्नर रहने व्यवस्था छ। त्यसैगरी अर्थ सचिव विश्व बैंकको वैकल्पिक गभर्नर तथा अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका सहसचिव आइएमएफको वैकल्पिक गभर्नर रहने व्यवस्था रहेको छ।
चालु आर्थिक वर्षको पहिलो 3 महिना सकिनै लाग्दा सरकारको आमदानी भन्दा खर्च धेरै देखिएको छ। असोज 27 गतेसम्म 2 खर्ब 63 अर्ब 58 करोड 6 लाख रुपैयाँ राजस्व संकलन गरेको सरकारले त्योभन्दा 46 अर्ब 53 करोड 92 लाख रुपैयाँ बढी खर्च गरिसकेको छ। तर त्यो खर्चको ठूलो हिस्सा चालु खर्चको रूपमा भएको र पुँजीगत खर्च अत्यन्तै कम भएको कारण अर्थतन्त्र चलायमान भने हुन सकेको छैन। परिणामस्वरूप लामो समयदेखि सुस्त रहेको नेपालको अर्थतन्त्रलाई प्रमुख चाड दशैंमा समेत चलायमान बन्ने दिशामा गरेको देखिएको छैन। सरकारले पुँजीगत खर्च गर्न नसक्दा अर्थतन्त्रमा सुस्तता कायमै रहेको बुझिएको छ। यसरी पुँजीगत खर्चमा निकै कमजोर देखिएको सरकारले चालु खर्च भने लक्ष्यको 17.93% गरिसकेको छ, जबकि राजस्व संकलन भने लक्ष्यको 15.05% मात्र भएको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार आर्थिक वर्षको पहिलो 3 महिना बित्नै लाग्दा समेत पुँजीगत खर्च लक्ष्यको 4.66% मात्र भएको छ। कार्यालयले जनाए अनुसार चालु आर्थिक वर्षमा 3 खर्ब 2 अर्ब 74 करोड 40 लाख पुँजीगत खर्च गर्ने लक्ष्य लिएको सरकारले असोज 26 गते शुक्रबारसम्म जम्मा 14 अर्ब 6 करोड 25 लाख मात्र पुँजीगत खर्च गरेको हो। सरकारले पुँजीगत विकास खर्च गर्न नसकेका कारण निर्माण क्षेत्र थप संकटमा पर्ने देखिएको छ भने निर्माण मजदुरको दशैं सर्वाधिक प्रभावित बन्ने स्थिति सिर्जना भएको छ। अब खेलकुद समाचार।
तनहुँको म्याग्दे गाउँपालिका 1 स्थित गुणादीमा सञ्चालित फ्रेन्डसिप कपको उपाधि काहुँ मिलन युथ क्लब झापुटारले हात पारेको छ।
प्रतिस्पर्धात्मक फाइनल खेलमा दोबान युथ क्लब ब्यास 1लाई 1-0 गोल अन्तरले पराजित गर्दै काहुँ मिलनले उपाधि जितेको हो। खेलको इन्जुरी समयमा काहुँ मिलनको तर्फबाट भएको एक गोल नै खेलको निर्णायक गोल बन्यो। डिफेन्डिङ च्याम्पियन समेत रहेको डोबान युथ क्लब भादगाउँलाई पराजित गरेको काहुँ मिलनले नगद 1,23,456 रुपियाँका साथ प्रमाणपत्र र ट्रफी हात पारेको छ। त्यस्तै प्रतियोगितामा उपविजेता बनेको दोबान युथ क्लबले नगद 67,890 रुपियाँका साथै ट्रफी र प्रमाणपत्र हात पारेको छ। फाइनल खेल प्रतियोगिताको बेस्ट प्लेयरमा काउ मिलनका माइकल थापा, उत्कृष्ट खेलाडीमा सागर हाडे, बढी गोलकर्तामा दोबान युथ क्लबका शिशिर खत्री, उत्कृष्ट गोलरक्षकमा काउ मिलनका सन्दीप थापा र अनुशासित टिममा नवमित्रता युथ क्लब बेलवास रहेका छन्। उनीहरू सबैले 5-5 हजार पुरस्कार प्राप्त गरेका छन्। प्रतियोगिताको समापन कार्यक्रममा बोल्दै काङ्ग्रेस केन्द्रीय सदस्य एवं पूर्व वन मन्त्री शङ्कर भण्डारीले खेलाडीलाई पूर्वाधार निर्माण आवश्यक रहेको बताए। खेलकुद पूर्वाधार निर्माणका लागि आफूले संसदमा पटक पटक कुरा उठाएको स्मरण गर्दै भण्डारीले खेल मैदान निर्माणको विषयमा तिनै तहका सरकार मिलेर अगाडि बढ्नुपर्ने बताए। प्रतियोगितामा 26 टिमको सहभागिता रहेको थियो।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आजदेखि बडा दशैं सुरु, पहिलो दिन घटस्थापना, स्थलमार्गबाट स्वदेश फर्किनेको भिड। भोलिदेखि सरकारले खसी बोका बिक्री सुरु गर्ने, सुपथ मूल्य पसलको हरिबेचक।
शेखरले प्रचण्ड देउवासँग गरेको सहमति एक दिन पनि टिकेन। कोशीमा एमालेको साथ लिएर मन्त्रीमण्डल गठन, केन्द्र र अन्य प्रदेशमा खतराको घन्टी।
नेपाल आएका इजरायली नागरिक अलपत्र, हमाससँग युद्ध लडिरहेकाले स्वदेश फर्किने वातावरण नभएको गुनासो, द्वन्द्व रोक्न अन्तर्राष्ट्रिय निकायहरूलाई अपील।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।
नमस्कार।